नागढुंगा–सिस्नेखोला सुरुङमार्ग औपचारिक रूपमा सञ्चालनमा आएको छ। सोमबार पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानाका अकिहिको तथा नेपालका लागि जापानी राजदूत माएदा तोरुले संयुक्त रूपमा सुरुङमार्ग उद्घाटन गर्नुभएको हो। सन् 2013मा सडक विभागले नागढुंगा सुरुङमार्गको विषयमा अध्ययन थालेको थियो। सन् 2015मा जापानी सहायता निकाय जाइकाको सहयोगमा नागढुंगा सुरुङमार्गको वातावरणीय र सामाजिक सर्वेक्षणसहित परियोजना तयारी सर्वेक्षण सम्पन्न गरेर प्रतिवेदन पेश गरेको थियो। सुरुङमार्गको निर्माणको काम भने जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसन जापानले गरेको हो। नागढुंगा–सिस्नेखोला सुरुङमार्गको उद्घाटन गर्दै मन्त्री लम्सालले नेपालका अन्य स्थानमा पनि सहज रूपमा आवागमन र दूरी छोट्याउनका लागि सुरुङमार्गलाई प्राथमिकतामा राखेको बताउनुभयो। सडक विभागका महानिर्देशक डा विजय जैसीले सुरुङमार्गको सुरुवाती सम्झौता रु 13.6 अर्ब भ्याट बाहेक रहेकोमा पछि परिमार्जन भई रु 15.4 अर्ब पुगेको जानकारी दिनुभयो। जग्गाको मुआवजासहित कुल लगानी करिब रु 24 अर्ब रहेको उहाँले जानकारी दिनुभयो। सञ्चालन तथा मर्मत सम्भारका लागि युक्सिन एआरटी जेभीलाई 5 वर्षका लागि सर्भिस प्रोभाइडरको रूपमा नियुक्त गरिएको समेत उहाँले बताउनुभयो। उहाँले उद्घाटन लगत्तै सुरुमा आपतकालीन सेवाका सवारी साधनहरू नियन्त्रित रूपमा सञ्चालन गरिएको र त्यसपछि परीक्षण सञ्चालन अवधिभर अन्य सवारीलाई पनि चरणबद्ध रूपमा प्रवेश गराइने उल्लेख गर्नुभयो। यो अवधिभर कुनै टोल शुल्क नलाग्ने जानकारी दिँदै उहाँले नियमित सञ्चालनमा आएपछि मात्र निर्धारित दर रेट अनुसार शुल्क लिइने बताउनुभयो। त्यस्तै जाइकाका अध्यक्ष तानाकाले नागढुंगा–सिस्नेखोला सुरुङमार्गलाई नेपालको यातायात विकास यात्राको ऐतिहासिक तथा रूपान्तरणकारी उपलब्धि भएको बताउनुभयो। नागढुंगा–सिस्नेखोला सुरुङमार्गको कुल लम्बाइ 2688 मिटर रहेको छ।
हामीले टनेल राख्ने उद्देश्य भनेको दुईटा कुरा हुन्छ। एउटा भनेको छोटाउनको लागि, डिस्टेन्स छोटाउनको लागि, अर्को भनेको चाहिँ कम गर्नको लागि। भनेको हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू, घुमेर जाँदाखेरि बढी खर्च हुन्छ, टनेलबाट जाँदाखेरि लङ टर्ममा यसले भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल बनाउन सकिन्छ। अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईवटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु गर्छौँ। अहिलेको योजनामा धेरै ठाउँमा टनेलहरू छ।
23 सेप्टेम्बर 2019मा भएको थियो र ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट 13.6 अरब भ्याट बाहेक थियो। रिभाइज कन्ट्र्याक्ट एमाउन्ट पछि 15.4 अरब भ्याट बाहेक र टोटल मुआब्जा सहित चाहिँ करिब 24 अरब यसको लगानी रहेको देखिन्छ। अब अपरेसन एन्ड मेन्टेनेन्सको लागि टनेल अपरेसन ट्राफिक म्यानेजमेन्टको लागि हामीले सर्भिस प्रोभाइडर नियुक्त गरेका छौँ, युक्सिन एआरटी जेभी। उहाँले 5 वर्ष यो सञ्चालन गर्नुहुनेछ र यो विभिन्न टोल रेट, यो टोल टनेल हो र यो टोल रेटहरू पहिले सार्वजनिक भइसकेको छ। यो टोल रेट चाहिँ भेहिकल अपरेटिङ कस्ट र ट्राभल टाइम सेभिङको आधारबाट हामीले निर्धारण गरेका छौँ। र अब सञ्चालनबारे यो उद्घाटन समारोह सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिकार्य प्रणालीको परीक्षण गरिनेछ। टोल व्यवस्थापनलाई आधुनिक र प्रभावकारी बनाउन आरएफआइडीमा आधारित विद्युतीय टोल सङ्कलन प्रणाली जडान गरिएको छ। सडक बोर्ड नेपालबाट स्वीकृत आरएफआइडी पास तोकिएका बैङ्क मार्फत उपलब्ध हुनेछन् र अन्य अधिकृत बैङ्कहरूले पनि उक्त प्रणालीमा आबद्ध हुने कार्य अन्तिम चरणमा रहेका छन्। परीक्षण सञ्चालन अवधिभर सुरुङ प्रयोग गरे बापत कुनै टोल दस्तुर लिइने छैन। परीक्षण सञ्चालन सफलतापूर्वक सम्पन्न भई सुरुङ मार्ग नियमित रूपमा सञ्चालनमा आएपछि स्वीकृत दर रेट अनुसार टोल दस्तुर सङ्कलन प्रारम्भ गरिनेछ।
यता नागढुंगा–सिस्नेखोला सुरुङमार्ग औपचारिक रूपमा शुभारम्भ हुँदै गर्दा पीडित स्थानीयहरूले भने विरोध प्रदर्शन गरेका छन्। नागढुंगा सुरुङमार्ग पीडित संघर्ष समितिले विभिन्न 5 बुँदे माग राख्दै सुरुङमार्ग प्रवेश सडक अगाडि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले आकाशी पुल यथाशीघ्र निर्माण गर्नुपर्ने, सडक पेटी फराकिलो बनाउनुपर्ने, नागढुंगा–सिस्नेखोला सुरुङमार्ग निर्माण आयोजना पीडितहरूलाई रोजगारी सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। त्यस्तै जेब्रा क्रसिङ तथा ट्राफिक लाइट व्यवस्था गर्नुपर्ने र फ्लाइओभरको नामाकरण किसिपिडी फ्लाइओभर हुनुपर्ने उनीहरूको माग छ। नागढुंगा–सिस्नेखोला सुरुङमार्गसम्म पुग्ने सडकमा आवत जावत गर्न स्थानीयलाई समस्या भएकाले आफूहरूले जायज मागका साथ प्रदर्शन गरेको उनीहरूको भनाइ छ। प्रदर्शनकारीहरूले आफूहरूको जायज माग पूरा नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी दिएको छ। सोमबार नै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुंगा–सिस्नेखोला सुरुङमार्ग औपचारिक उद्घाटन गर्नुभएको छ।
सुरुङमार्ग पीडित सङ्घर्ष समितिको आयोजनाबाट हुन प्रदर्शन हुनेछ। कृपया उपस्थित आदरणीय नम्बर 5 को आवश्यक मागहरू सम्बोधन नभएको हुनाले क्षतिपूर्ण हुनेछ। हामीले यसमा कुनै पनि तोडफोड हुने कामहरू हुने छैन। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। ल साथीहरू है, सबै एकैसाथ भन्नु है साथीहरू। ल, पौराणिक बाटो मेट्न पाइँदैन, आकाश पुल निर्माण गर्नै पर्छ। आकाश पुल निर्माण गर्नै पर्छ।
भनेको हामीले तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखिरहनु भएको छ बाटोको कन्डिसन कस्तो अवस्थामा छ। यो अहिले 3 लेन बनेको छ बाटो होइन। हामीले यो दूरसञ्चार चोकमा पौराणिक कालदेखि नै यो बाटो तपाईँको हाम्रो जात्रादेखि लिएर होइन मर्दा पर्दासम्म हामीले यो बाटो पहिल्यैदेखि युज गरेर आऊ। त्यो बाटो हामीले यो जुन क्रसिङ थियो पहिला, त्यो क्रसिङलाई पनि हामीले धेरै माग गरे, धेरै आन्दोलन पनि गरे, धेरै सम्बन्धित हरेक निकायहरूमा गयो, तर हाम्रो माग सुनवाई भएन। हामीले यो बाटो क्रस गर्नुपर्छ, हामीलाई 20 फिट बनाउनु, गाडी घुमाउनु पर्ने बनाउनु पर्छ भन्दा पनि हामी जुन विभिन्न निकायमा गयो, तर हाम्रो माग कुनै पनि सुनवाई भएन। त्यो कारणले गर्दा पछि हामीले आन्दोलन पनि त्यस्तो कुनै पनि नेगेटिभ नराम्रो रूपमा हामीले आन्दोलन गरेका छैनौँ। हामीले यो बाटोमा तपाईँहरूले ठिक छ क्रस गर्न सकेनौँ भने हामीलाई एउटा बाटो क्रस गर्नको लागि एउटा के व्यवस्था गर्न सकिन्छ? हाम्रो माग भनेको एउटा जेब्रा क्रसिङ, ट्राफिक लाइट अनि त्यसमाथि आकाशी पुल। तपाईँहरूले यहाँ प्रत्यक्ष यहाँ स्पोटमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा बाटो क्रस गर्दाखेरि तपाईँको वेटिङ गर्ने ठाउँ छैन। अनि त्यो एउटा क्रस गर्यो भने बिच फेरि अर्कोमा वेटिङ गर्ने ठाउँ छैन। हामीले बाटो क्रसिङ गरेपछि वेटिङ गर्ने ठाउँ कहाँ? यो त स्वतः तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। यो दुर्घटना हुने धेरै नै सम्भावना छ। तपाईँहरू यहाँ स्कुल छ, हाम्रो किस्पिडीको मेन जात्रा कालिका भैरवको जात्रा हुन्छ, यही बाटो क्रस गरेर दैनिक कति मान्छेहरू हिँड्डुल गर्छ भनेपछि यस्तो अवस्थामा उहाँहरूले यस्तो व्यवस्थापन नगरिकन यस्तो सञ्चालन गर्न मिल्छ? यसमा हाम्रो कुनै पनि उ छैन। सञ्चालन होस्, राम्रो होस्, तर हाम्रो माग पनि सुनवाई होस्।